र यहाँ किरणलाई दिपेश दिए र दिपेशको सट यहाँ गोल भएको छ। र रेफ्रीको विसलसँगै यहाँ ब्रदरहुड भर्सेस यहाँ फर्पिङ बीचको खेल सुरु भइसकेको छ। यहाँ फर्पिङका खेलाडी हामी निलो जर्सीमा देखिरहेका छौँ भने सेतो जर्सीमा ब्रदरहुड्सका खेलाडीहरू देखिरहेका छौँ।
B versus brotherhood B भइरहेको छ। यहाँहरूलाई हामीले फाइनल टचबाट फेसबुक पेज मार्फत लाइभमा पनि जोडिरहेका छौँ।
सुन्दर सेभ त्यहाँ दिपेशबाट। सुन्दर अवसर हुन सक्थ्यो, फेरि पनि यहाँ किरण चौधरी त्यहाँ बाधक बने। र त्यहाँ फल गर्न पुगे र फ्री किक पाएको छ त्यहाँ ब्रदरहुड एफसीले। केही समस्यामा छन् त्यहाँ। कबिर, दिपेश छन् यहाँ, दिपेशको पास त्यहाँ कबिरलाई, कबिरको श्रीलाई, श्रीको पास दियो त्यहाँ र यहाँ अर्जुनले बल मिस पुगे र अट्याकमा थियो त्यहाँ ब्रदरहुड्स। कबिर, कबिर यहाँ साथी खोज्दै दिपेश र फ्री किक पाएको छ यहाँ ब्रदरहुड्सले। सुन्दर सर थियो तर त्यहाँ बाधक बने दिपेश। यहाँ फर्पिङका गोलकिपर थिए। उत्कृष्ट सर थियो तर त्यति नै राम्रो सेभ त्यहाँ दिपेशकोबाट। श्रीको पास त्यहाँ कबिरलाई, कबिरले त्यो बल मिस गर्न पुगेर यहाँ ब्रदरहुड। दिपेशको सट त्यहाँ सर्ट अफ टार्गेट थियो त्यहाँ। र यहाँ जर्सी नम्बर 10 त्यहाँ कबिरले गोलकिपरलाई त्यहाँ फल गर्न पुगे।
फेरि पनि यहाँ दिपेश बाधक बनेका थिए। दिपेश यहाँ, दिपेशको पास थियो तर डिफ्लेक्ट हुँदै बाहिरिएको थियो र आउट किकको अवसर यहाँ फर्फिङको लागि। फर्फिङ यहाँ दिपेश, निकै नै सुन्दर पास थियो त्यहाँ। पहिलो हाफमा यहाँ दुवै टिमबाट कुनै पनि गोल निस्किएको छैन। यो खेल पनि निकै नै रोचक हुने हामीले विश्वास लिएका छौँ। यहाँ र यहाँ केही घम्सा घम्सी
हेलो हेलो हेलो, खेलाडीहरू
र यहाँ
प्लिज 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 प्लिज, खेलाडीहरू संयमित भएर खेलिदिनु होला। हेलो खेलाडीहरू,
निकै नै इन्ट्रेस्टमा यो खेल भइरहेको छ। यहाँ केही समस्या, यहाँ दुवै टिमका खेलाडीहरू विवेक तरिकाले यो खेल खेल्नको नि हामी अनुरोध गर्दछौँ। र यहाँ ब्रदरहुड एफसीले दुई म्यान दुईजनाको वाल सेटअप गरेको छ। यहाँ हामी देख्न सक्छौँ। यहाँ अर्जुन रोकाया सर्ट अन टार्गेटको लागि या फ्री किक सर्टको लागि
गेम इन्टेन्स र रोमाञ्चक त हुन्छ नै, त्यसै गरेर खेलाडीहरू आफू संयमित भएर खेलिदिनु होला।
दिपेशको सर्ट र रेफ्रीको विसलसँगै पहिलो हाफ यहाँ दुवै टिमले
सँगै पहिलो हाफको खेल गोलरहित बराबरीमा टुङ्गिएको छ।
कुनै पनि गोल गर्न सकेका थिएनन् त्यहाँ। अबको केही क्षणमै दोस्रो हाफ तपाईँहरूमाझ लिएर आउनेछौँ। अर्जुन रोकाया थिए त्यहाँ, श्रीको पास त्यहाँ किरणलाई दिपेश दिए र दिपेशको सर्ट यहाँ गोल भएको छ
गोल निस्किएको छ।
र यहाँ 1-0 को अग्रता बनाउन सफल यहाँ फर्फिङको टिम।
बाट 16 नम्बर खेलाडी गोलकिपर निस्किएको छ। निकै नै उत्कृष्ट गोल।
अर्जुन रोकाएछन् यहाँ, बल बाहिरिएको थियो त्यहाँ, एट्याकमा थियो त्यहाँ र उत्कृष्ट सेभ त्यहाँ, यहाँ फल गर्न पुग्यो त्यहाँ अमृत र केही समस्यामा छन्। यहाँ दिपेशले निकै नै उत्कृष्ट फुटसल यहाँ यो प्रतियोगितामा खेलिरहेका छन्। आफ्नो टिमलाई यहाँ गोल गर्दै र गोल बचाएका छन्। यहाँ ब्रदरहुड यो खेलमा फर्कन चाहन्छ। दोस्रो हाफसँगै यहाँ फर्फिङ रिक्रिएसनको बी टिमले अग्रता बनाइसकेको छ र यहाँ गोल गरेको छ र यो खेल निकै नै रोचक भएको छ।
बीबाट पनि गोल आएको
र यहाँ ब्रदरहुडका जर्सी नम्बर 23 ले गोल गर्दै एक एक गोल यो खेलमा रोमाञ्चक मोडमा ल्याएका छन्।
खेल छ। Pharping Recreation B 1, Brotherhood 1।
सुन्दर सर थियो त्यहाँ। श्री यहाँ किरण थियो त्यहाँ, दिपेश र त्यहाँ फल गर्न पुगे। एट्याकमा थियो त्यहाँ ब्रदरहुड। कबीरको पास यहाँ
माथिबाट माथिबाट कृपया नबोलिदिनु होला है।
र बल बाहिरिएको थियो त्यहाँ। तपाईँ हाम्रो पेजमा जोडिनु भएको छ भने हामी फेरि पनि आयोजक यस फोएस बोइजको तर्फबाट र हाम्रो पेज फाइनल टचको तर्फको दोस्रो खेल यहाँ
दर्शकहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, कृपया हामी यहाँ आफआफै दाजुभाइहरू गेम खेल्ने
ब्रदरहुडको बिच तपाईँहरू माझ लिएर आएका छौँ। एट्याकमा छ यहाँ ब्रदरहुड, यहाँ दिपेश, बल बाहिर गएको थियो र यहाँ सशक्त सर्ट र सर्ट अफ टार्गेट थियो। अमृत यहाँ जर्सी नम्बर 13 र त्यहाँ फल गर्न पुगे र फ्री किक पाएको छ यहाँ। हामी देख्न सक्छौँ फर्फिङको बी टिमले फ्री किक पाएको छ यहाँ। हामी दोस्रो हाफको खेलमा छौँ। पहिलो हाफमा दुवै टिमले गोल गरेका थिएन भने दोस्रो हाफमा यहाँ दुवै टिमले एक एक गोल गर्दै बराबरीको अवस्थामा यो खेल सञ्चालन भइरहेको छ। यहाँ दिपेश छन् यहाँ श्रीले यहाँ दिपेशलाई र यहाँ गोल भएको छ।
ब्रदरहुड बीबाट गोल आएको छ। सँगै Brotherhood B 2, Pharping Recreation Center B 1।
अवसर हुन सक्थ्यो त्यहाँ। फेरि पनि अवसर हुन सक्थ्यो र काउन्टर मुभ बनाइरहेको थियो त्यहाँ फर्पिङले। किरण थिए त्यहाँ। र रेफ्रीको विसलसँगै यहाँ ब्रदर्स एफसीले फर्पिङ बीको टिमलाई 2-1 ले पराजित गर्दै फाइनलमा पुगेको छ। अबको खेल फर्पिङ।